नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने? सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल, रामबाण।
ए ल, यतिको भाँडाकुँडा त जम्मा भइसकेछ त। यो गाग्री पनि है ल, यहाँ छ है गाग्री।
यस्तो दिन पनि आयो।
पिर नगर नि त, म छु।
तँ बाहेक अब के नै रह्यो र बाबु?
के भनेकी काली आमा तिमीले? हामी छौँ नि। तिम्रो घर मात्रै जलेको हो, हामी गाउँलेको मन त जलेको छैन नि। त्यही भएर त यति सहयोग जुटिरहेछ।
यस्तै आपद विपद पर्छ भनेर त छरछिमेक चाहिएको नि काली आमा। पिर नगर्नुहोस् न, हामी छौँ नि। अब जेन तेन यति लत्ता कपडा जुटिहाल्यो, अब अरू खाद्यान्नको लागि हामी सबै मिलेर गर्छौँ नि। कि कसो मास्टर साहब?
भन्नु न। मास्टर साहब, के भन्न खोज्नु भयो र? के थियो?
अब मेरो साली र बुढीको भनाइअनुसार यिनीहरूको अर्को बास नभइन्जेललाई हाम्रो उताको पुरानो घर बस्न दिने कि भन्छन्। हुन त अब यस्तै बेलामा बस्न दियो भने धर्मै पनि लाग्छ भन्छन् क्यारे। अब ठिकै छ, अर्को बास नभइन्जेल ल तिमीहरू हाम्रै घरमा बस ल।
काइदा भयो, मास्टरले घर दिने भए।
तर एउटा शर्तमा।
शर्तमा? कस्तो शर्त मास्टर साहब?
मेरो घर जस्तो छ पछि मलाई त्यस्तै फिर्ता गर्नुपर्छ।
भन्नाले?
अब भन्नाले कुरो क्लियर छ नि। यिनीहरूको मलाई भरै लाग्दैन। के थाहा फेरि लडेपछि पड्काइदिने हुन् कि, अब भित्ताभरि किला ठोकेर चान्लो जस्तो बनाइदिने हुन् कि घर, अब झ्यालका खापा सापा झिकेर आगो बालिदिने हुन् कि। त्यही भएर आफूले बनाएको घर हो बाउ, माया लाग्छ। पुरानो घर भए पनि मैले एकदम संरक्षण गरेर आएको छु। मलाई जस्तो मैले यिनीहरूलाई दिएको थिएँ मलाई त्यस्तै चाहिन्छ। र अन्तमा लास्ट शर्त, मैले घरमा फ्रीमा बस्न दिइसकेपछि यिनीहरूलाई बल्छी चाहिँ 2-4 दिन मेरो कामको लागि हिँडिदिनुपर्छ।
हुन्छ, हिँडिदिउँला नि होइन आमा? साँच्ची काम चाहिँ के हो र मास्टर?
अब काम त के भन्नु, अब यहाँ गाउँमा मैयौँ भन्नेहरू छन् अलिअलि। पैसा माग्न आउँदाखेरि स्याल बनेर आउँछन्, आफू बाघ बनेर पैसा दियो, पैसा लिन जाँदाखेरि उनीहरू बाघ बन्छन्, आफू स्याल बनेर जानुपर्छ, त्यो पनि आफ्नै पैसा उठाउनलाई।
त्यही भएर तँ मसँग पैसा उठाउनु हिँड, त्यो पनि आजैदेखि।
आजैदेखि?
हो, आजैदेखि। आजदेखि ऊ मेरो असिस्टेन्ट। असिस्टेन्ट भने मालिकको अगाडि खुट्टै गर्छ।
झुक्केर म त मालिक जस्तो लागिरहेको छ।
अब मैले मेरो पुरानो घर दिएँ भन्ने कुरो त भर्खरै मिटिङमा थाहा भइगयो।
दिया भनेर नेपालीमा त्यति मिठो हुन्न, गिफ्ट गरे भन्दा भनौँ न राम्रो सुन्दा होइन।
राम्रो गर्नु मास्टर साहब, एकदम राम्रो।
एकदम राम्रो मात्रै भनेर हुन्छ? मास्टर साहबको पैसा फिर्ता गर्नु पर्दैन? हेर न बुढो, अहिले चाहिँ गरिरहेको थियो पैसा फिर्ता गर्न पर्छ भनेपछि गरिरहेको। एकछिन हिसाब हिसाब हजुरको चाहिँ हिसाब सुन्नुहोस् है, कहिले कसरी कसरी ल्याएर रहेछ भन्ने कुरा। 2075 साल वैशाख 15 गते ल्याएको रुपैयाँ 15,555, राइट?
एसिस्टेन्ट हो नि त, एसिस्टेन्ट।
एसिस राखौँ।
मास्टर साहब लिन्छ।
चिया ल्यायो?
हजुर।
चिया
बल्छी चाहिँ लिनु।
के भयो?
कस्तो टर्रो चिया, कस्तो टर्रो चिया, मुखै करापै भयो यहाँ चपक्क गरेर त्यो।
ए तेरिका बल्छी भाउ, यो चिया फाली चाहिँ नहाले भए हुन्थ्यो कि?
कस्तो फाली चाहिँ नहाले भए हुन्थ्यो भनिहाल। अब पैसा उठाउन आउनु छ आफ्नै पैसा, यस्तो टर्रो चिया खाएर बस्यो नि।
कुरो त ठिकै हो है महत। अब मैले पैसा तपाईँ लिन आउँदाखेरि पैसा सहित दुध चिया खुवाएर पठाएँ होइन, तपाईँले फिर्ता गर्ने बेला चाहिँ अलि कालो चिया अलिक मजा चाहिँ आएन।
अनि त्यो पनि जर्सी गाईको खुवाएको अरे, मजा आएन।
यत्रो मेहनतले पकाएको चाहिँ यसरी नफालेको भए चाहिँ हुन्थ्यो कि बल्छी दाइ।
त्यही त भने तैँले चिया चाहिँ नफाले भए हुन्थ्यो कि?
बस हजुर नबोल्छौ मार्छाप, हजुर एक वचन पनि बोल्ने होइन। आजबाट हजुरको गाउँभरिको पैसा उठाउने जिम्मा मैले पाएको।
हो।
अब मैले कहिले चिया फालेर चाहिँ उठाउनु पनि सक्छु, कहिले चाहिँ दुध फालेर उठाउनु पनि सक्छु, कहिले चाहिँ उस्तै पऱ्यो भने मान्छे फालेर उठाउनु पनि सक्छु। त्यो मेरो तरिका हो, कसैले मलाई सिकाउने होइन।
गुड, मलाई यस्तै मान्छे चाहियो।
आइया
ल अब मेरो एसिस्टेन्टको कुरा सुनौ त हिसाब।
सुन्नुभयो? ऐ खल्तीमा हालेको थिएँ नि त। हिसाब सुनौँ है, हिसाब के हो त भन्दाखेरि 2075 साल वैशाख 15 गते 15,555 हजुरले ल्याउनु भएको। 2077 साल वैशाख 15 गते हजुरले तिर्नु पर्नेमा टाइममा नबुझाएको कारणले गर्दाखेरि 100 कडा 10 रुपियाँको दरले ब्याज लाग्ने जानकारी गराउँदछौँ।
मा
के भनेको मास्टर साहब यसले? 100 कडा 3 त यहाँ महँगो भइराखेको छ, कहाँबाट तिर्नु 100 कडा 10?
अब यसको विषयमा मैले केही बोल्न मिल्दैन है बखत। मेरो एसिस्टेन्टले बोल्यो नि सक्यो, कि पैसा तिर्नुहोस् कि उसले भने जति मान्नु पर्यो। अहिले ल म लागेँ है त। ल बाउ, आफ्नो अडान नछोड है, अडान नछोड, सबै कुरा गर, अडान नछोड।
अचानक तिमीलाई के भयो बल्छी बाबु?
कस्तो के भयो बल्छी बाबु भने काम दिएपछि त राम्रोसँग गर्नु पर्यो नि। ठिकै छ ठिकै छ, छोरी बाटुली राम्री छे, 100 कडा 2 भयो ल।
वाह, के भने अरे 100 कडा 2 अरे?
अब के गर्ने त, के गर्ने? भोलि भुइँमा फ्याट खसिहाल्यो, फिर्ता गर्न मिल्दैन। छोडिदिउँ म, छोडिदिउँ, के गर्नु, 8% त हो नि।
के बा तिमी चाहिँ के खान खुसी भएको नि? आमी छोरी राम्री छ भन्दा तिमीलाई चाहिँ रिस उठेन?
रिस त उठेको थियो नि भित्रभित्र, के गर्नु? 100 कडा 10बाट एकैचोटि 2 ब्याजमा झारिदियो, खुसी मनाउनु परियो नि।
के खान चाहने भए? 3% को ब्याज त पहिल्यै थियो नि, 3%बाट 10% पुर्याइस् भनेर पो म मक्ख भएर यहाँ आएको त। 2मा के खान्छ अरे?
भोलि हेर न, भोलि हेर न, जर्किएर दुईमा किन झारे? तपाईँ कुरा बुझ्नु न, आउनु।
कुरा बुझ्नु यसले एसिस्टेन्ट बनेर त झन् मलाई डुबाउँछ कि क्या हो?
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
अलि घोप्टे सर्लाक सर्लाक गर्नु छैन, ठाडो भएर सरप सरप गर्दा।
के अरे के अरे के सरक सरक? यसको त मैले अनुहार पनि हेर्नु मन लागिरहेको छैन कि मलाई। अबदेखि यो सब पैसा उठाउन जाँदिनँ म, तिमीहरू जाऊ।
अच्छा, किन के भयो र?
यसैलाई सोध न, 10%मा पुऱ्याइसकेको ब्याज ल्याएर 2%मा झारिदियो। होइन त जान्ने चाहिँ किन भएको?
इन्टेलिजेन्ट मान्छेहरू।
इन्टेलिजेन्ट। तँलाई मैले बढाइ चढाइ त गरिदिएको थिएँ त मेरो एसिस्टेन्ट भनेर, घरि काँधा हानेको छ, घरि के गरिरहेको छ, घरि हे भनेको छ।
राई समालको फिल्म हेर्दा नि सिकेको।
ए कुरो त्यस्तो पो? ल ठिक छ, अब बाँकी पैसा उठाउन म लिएर जान्छु यसलाई गाउँमा।
अब बाँकी के को बाँकी नि, पैसा उठे भए पो बाँकी, त्यही बहतेको मात्रै उठायो भने पैसा।
दिम दिम गरेको थिएँ, फेरि दिएन।
ओइ हिँड कृष्ण दाइकोमा।
दिदी, म पनि जान्छु नि कृष्ण अङ्कलकोमा।
भइहाल्छ नि।
मकै अलिक ठेट्न छन्, कस्तो लाग्छ कोनी मास्टरनीलाई?
ओइ खपटे, मास्टरलाई थाल समाउनु भन्न।
के रे खपटे रे, के सोच्या? हामी पैसा माग्न आएको, पैसा उठाउन आएको, यहाँ पैसा उठाउन। यताको तीमाथि म एसिस्टेन्ट, यसले काम लाउने मलाई?
ओइ के गर तैँले यो यसरी अन्न फालिन्छ?
त्यो मकै आँगनभरि किन फ्याँक्या तैँले? अन्नले सराप छ भने सुनेको छैन तैँले?
सुन्न त सुनेको छु, तर अहिलेसम्म देखाएको चाहिँ छैन है आमा। अहिलेसम्म कसो घरमा कुन अन्नले सराप्यो त?
हेर न बोलेको अझै यही हो अन्नले सरापेको भनेको। हिजो अस्तिसम्म आफ्नो घरमा बसेको थियो, आज हेर्दै अर्का कोठा आएर बस्न परेको छ। भरे के खाने हो त्यो पनि थाहा छैन।
भरे के खाने हो त्यो पनि थाहा छैन अरे। के टेन्सन लिइरहेको? म अनि मार्साबको चाहिँ असिस्टेन्ट बसेँ होइन, असिस्टेन्ट बसेपछि चाहिँ कामदारलाई मिठो मिठो चिजहरू चाहिँ खानेकुराहरू प्याकिङ गरेर चाहिँ पठाउनु पर्ने मार्साबले। अब एकछिनपछि आउँछ बर्गर पिज्जा।
बल्छी ल बधाई छ, मास्टरकोमा असिस्टेन्टको जागिर खाइछस्, मास्टरले यी खानेकुरा प्याकिङ गरेर पठाइदिनु भएको छ।
आमा मैले अहिले भरेर भन्दै थिएँ नि खानेकुरा प्याकिङ गरेर आउँछ भनेर, आयो नि यो। अब बर्गर हो कि पिज्जा हो कुनै के हो यो?
अब बर्गर हो कि पिज्जा मलाई थाहा भएन, प्याकिङमा छ, आफै हेर।
एकछिन है, अब यस्तो सिम्पल तरिकाले यहाँ भुइँमा राखेर त के खान्छ यहाँ?
ल ल ल ल,
भैँसीलाई कुडो खुवाउने के देखाएको थिएँ मैले। ए अलिकति हुन्छ नि त, ल ल ल लाएर ल धन्यवाद।
खानु है त। ल म गएँ।
यहाँसम्मको यो के भन्छ, सर्भिस भन्छ क्यारे होइन आमा?
ल है त।
अब अहिलेसम्म चाहिँ नि हामीले बर्गर पिज्जा भन्ने चाहिँ नि सुनेको मात्रै, आज हेर त मास्टरको असिस्टेन्ट बहनाले चाहिँ नि के आफ्नै आँखाबाट ड्याम्मै आयो। अब खाइन्छ गमका गम, खानुपर्छ। ब्ल्याक पिज्जा यो फेरि के को लिस्ट हो?
कुकुरलाई ढेँडो खान बोलाएको, कता गयो कता गयो, त्यही भएर सेलाउँछ भनेर तँलाई ऱ्याप गरेर पठाएको। तुरुन्त यति ढेँडो घिचेर यहाँ मुन्टी त।
मुन्टी कस्तो नराम्रो शब्द होला, काहीँ नभएको हात्ती। मास्टर नि असिस्टेन्ट बस्नु पऱ्यो त्यसकै घर। आमा म त यो घिचेर उता मुन्टिनु पऱ्यो रे नि त, केले खाने होला त? चम्चा काँटा अझै यस्तो यस्तो हुन्छ नि त, मैले देखाएको थिएँ कि कहाँ कहाँ यसरी काट्ने कटर भन्छ नि।
चुप लाग। के को काँटा चम्चा, एउटा तिउन त छैन, खुरुक्कन हातले खा अनि जा।
तिमी खान्नौ?
खान्न म।
हातैले दिन पर्यो। हो है, ब्ल्याक पिज्जा।
अनि खोइ त चिठी पठाएको मान्छे अहिलेसम्म आउँदैन त, ढिला भइसक्यो भए पैसा उठाउनु जानलाई।
कालो पिज्जा खाएको दाँत कोचाउँदा कोचाउँदा एकदम ढिला भयो क्या मान्छे। अब भन्नुहोस् मलाई, पैसा उठाउन कसकोमा जानुपर्छ? गनगन गरिरहेछन् क्या? म बङ्गारा झार्ने गरेर थर्काइन्छु बङ्गारा।
ल यो
टाइममा आउने हो नि एसिस्टेन्ट भएपछि।
लिस्ट लेखे अनुसार।
काली आमा मार्छ, काली आमा भने जस्तो बङ्गरा झार्ने होइन, हाल्नुपर्ने देखियो। अनि हाम्रोमा चाहिँ कति रहेछ हौ लिनुपर्ने खासमा?
कस्तो कति रहेछ अहिलेसम्म उठाउनु पर्ने खासमा भने? यो अहिलेसम्म ऐचो पैचो ल्याएको सबै भुल्या, पैसा सापट्टि ल्याएको भुल्या, म भुल्छु? ए
कस्तो अप्ठ्यारो जागिर खाएछ क्या आमा, तिर्नुपर्छ भनेर कड्क्यौँ भने यता आमा भयो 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 छोडिदिउँ भन्यो भने अब यता फेरि जागिरको कुरो छ।
मलाई अरू कुरो थाहा छैन है काली आमा, मैले तिमीहरूलाई धेरै गरिदिएको छु। यत्रो घर ल बस्नलाई केही समय भने दिएको छु, अलिअलि लत्ता कपडा भाँडाकुँडा पनि दिएकै छु। अब यहाँभन्दा मैले धेरै गर्न सक्दिनँ फेरि। ऐचो पैँचो ल्याएको कुरा त तिर्नुपर्छ है फेरि भनिदिएको छु।
ऐचो पैँचो के के छ हौ, कति छ अरे हामीले यो मास्टरलाई तिर्नुपर्ने?
होइन भाइ, तँ अहिले घरतिरबाट बोले कि मतिरबाट बोले?
कस्तो यताबाट उता यताबाट बोलेन आमाको तर्फबाट
अब यसै गरी मेरोतिरबाट बोल।
छ त, छ भने देऊ नि त, यसो थैला थैलीमा कुना काप्चा अलिअलि छ भने दिए हुन्छ, देऊ। छैन? ठिकै छ नि त, ठिकै छ ल भयो मार्छ। हाम्रो आमाले तिर्न भएको भन्नु नि, हाम्रो पक्षबाट तिर्न भएको सबै मिना अब ल।
धन्यवाद मेरो बाबु, तैँले यसो भन्लस् भन्ने मलाई ठुलो आश थियो क्या। अनि एउटा कुरा बाबु, अब यो ऐचो पैचो त तैँले सबै मिना भनिदिइहालिस् है। अनि यो मास्टर साहबसँग ल्याएको यो 4500 रुपियाँ पैसो यो पनि मिना हो कि मसित त छैन?
एकछिन एकछिन,
तै कुरा गर है,
4500 मार्छ। अब आफ्नै आमा परिन्, बुढी मान्छे होइन। अब यो 4500को कुरा चाहिँ नि के गर्ने होला त भन्दाखेरि यो 4500लाई
तै गर गर कुरा गर। अँ प्यारी, ए मेला आउने, ल ल भोलि, ल ल ल ल ल ल धन्नै नभन, म आउँछु है ल। अनि
अब म बोल्छु, ऊ बल्छी बोल्दैन। त्यो पैसा केही नगर्ने, खुरुक्कन अलिकति ब्याज थप्ने अनि तिर्ने।
बल्छीले केही बोल्न खोजे जस्तो छ बाबु, एकछिन बोल्न दिने हो कि?
पर्दैन पर्दैन, बोल्यो कि मिना गरिदिन्छु मात्रै भन्छ। अब मिना सिना होइन, खोइ मेरो खुरुक्क 4500 पाउँ त, त्यो ब्याज स्याज थपेर पाउँ।
आज छैन बाबु, बल्छीको तलब आएपछि त्यसैबाट कटाइ आउँदैन
ल ठिक छ, फेरि तलब आउँदाखेरि कटाउँछु नि। ल खोल है,
तेरिका बोल्नै दिँदैन, गोरुलाई चाहिँ नि मुला लास्तो गरिरहेछ, तर त्यति चाहिँ छोड्दै भए हुन्थ्यो कि मार्छ।
धेरै जान्ने नपल्टे है, चुप लाएर हिँड। अघिल्ला
बाबु। बल्छीले केही भन्न खोजे जस्तो
त्यही भन्न नदिएको मैले, चुप लाएर हिँड।
मैले भनेको 45 हो नि, 4500 रुपियाँलाई चाहिँ हजुरले चाहिँ के गर्नु?
पर्दैन, केही पर्दैन, चुप्पा लाएर केही गर्नु पर्दैन, म चुप्प लाएर हिँड।
ढेँडो पकाऊ है, ढेँडो पकाऊ है, त्यो 45 दिने
अरे
जान्ने पल्टिन्छ, चुप लाएर हिँड।
आफ्नो आमाको हो नि त।
बाबु, तैँले केही भन्न खोजे हो र 4500 कुरो? भइगयो भइगयो, केही बोले जस्तो लागेर हो। भइगयो बाबु, भइगयो।
भइगयो बाबु भइगयो, हिँड।
गए।
अब गएपछि गएँ के भन्नुपर्छ, गएपछि चुप्प लाएर जाने हो नि।
अनेप्टी दिदी, मलाई किन बोलाउनु भएको भन्नु त?
तँलाई अलिकति पनि लाज लागेन है?
के कुराको दिदी?
पर्दैन मलाई दिदी सिदी भन्न। मेरो बाउको म एक्ली छोरी हुँ।
कुरा के हो र दिदी? किन मसँग रिसाउनु भएको तपाईँ?
त्यो बल्छीसँग तेरो सम्बन्ध के हो? मेरो 2 वर्षदेखि लभ परिरहेछ भन्ने थाहा छैन?
अनि तपाईँहरूको त ब्रेकअप भइसकेको होइन र? त्यही पनि बल्छी दाईसँग मेरो केही पनि छैन त्यस्तो, उहाँ त मेरो दाई मात्रै हो।
आजभोलि तिमीहरूको हिमचिम खुब बढिरहेछ होइन? मलाई यो हिमचिम धेरै मन परिरहेको छैन नि फेरि।
हेलो नेप्स,
नाम लियो सैतान हाजिर।
ओ नेप्स, ओ नेप्स,
किन के भो? किन आउने?
हेलो नेप्स नेप्स नेप्स, नेप्स नेप्स ए सप्स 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 नेप्स एन्ड सप्स सब पनि है। के छ त नि तपाईँहरूको खबर?
कहाँ झन् लाको? अझ यो कुरा फाइनल नगरेकोसम्म एक पाइला अगाडि सार्ने होइन, बुझिस्?
चल्ने होइन।
तिमीहरूको सम्बन्ध के हो? सुनेनौ? तिमीहरूको सम्बन्ध के हो भने?
किन नबोलेको? तिमीहरूको सम्बन्ध के हो?
तँलाई भने हो के खपटे?
मलाई पो भने हो। हाम्रो सम्बन्ध चाहिँ के हो भन्दाखेरि मासाली।
के हो त्यो मासाली भनेको?
के हो नि, मेरो मालिकको साली भएर मासाली छोडिदिएको। तर पिर नगर नेप्स, तिमी जतिको लेभलको छैन यो। चुस्सो परेको हेर न, तिमी त कहाँको कहाँको नि महारानी जस्तो।
के रे, म चुस्सो परे कि? खुब सबु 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 भन्दै आउँथिस् त। अबदेखि मलाई भेट्लास्, खरबरीमा लागेको डढेलो।
ओए अझ डङ्ने गर्दै झर्छेस्। राम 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 राम। मलाई त खरबारीको चाहिँ डढेलाको ठुटो ठुटो रे, पुरै खरबारी रे डढेलो लाग्थ्यो मलाई।
त्यसले के भनीसँग सरोकार भएन के? त्यसले किन भनी भन्ने कुरासँग चाहिँ सरोकार भयो। भन न, किन भने के?
किन भन्यो होला त त्यसले त्यस्तो? मै छक्क परिरहेको छु।
धेरै नाटक नगर, खुर्को भन, किन त्यसले त्यसो भने कि?
पहिला हाम्रो गाउँमा एकजना दाइ थियो कि खैके खैके गर्थ्यो, यस्तै बेला परेर त्यस्तो गरे होला। किन भनी भनी सुन न, म चाहिँ अहिले मास्टर कहाँ असिस्टेन्ट बसिरह हो, यो ड्युटी our हो क्या, यतिखेर टाइम उ गर्न मिल्दैन होइन, पछि अफ टाइममा आएर कुरा गरौँला।
जा जा, भागी भागी हिँड, कति दिनसम्म भाग्दै हिँड्दो रहेछस्। कति कोसिस गरेँ तर तँलाई मैले कहिले आफ्नो बनाउन सकिनँ बल्छी भनेर भन्ठान्छ होला यो बल्छीले, तर म यो बल्छीलाई कहाँ त्यस्तो सोध्छु र होइन बाबा?
अँ, टिकटक बनाउँदा बनाउँदै अभिनय पनि राम्रो गर्न थालिछस्, खुसी लाग्यो। कुन दिन दिमाग बिग्रिन्छ अनि थाहा पाउँछस्।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
यो अलिकति लिस्ट भएछ तपाईँको, टाइम टाइममा देखाउँदै गर्नु। यो पनि ठिक भयो।
अनि दाइ तपाईँ त खासै केही सामानै बोक्नु भएको छैन त। यस्तो ग्यास चुलो कुकर बनाउनेहरूले त कति धेरै सामान बोकेर हिँडेको देख्थेँ है।
अन्त जाँदाखेरि हामी धेरै सामान बोकेर हिँड्ने हो, तर अब नजदिकै बस्छु, तपाईँको सामान हेर्न मात्रै आएको, काम भयो त।
यहीँ नजिकै बस्छु
हो नि। एकजना होचो होचो चुसो चुसो दारी पालेको एकजना दाजु हुनुहुन्छ नि, हो उहाँकै घरको माथि आफू बस्नुहुन्छ, तल सबै हामीलाई छोडिदिनु भएको छ। घर चाहिँ अलिअलि पुरानो हो, तर हाम्रो जुन घरबेटी दाजुको मन चाहिँ बहुत बढिया छ।
घरबेटीको मन बहुत बढिया छ। कसो घरमा रहेछ र फेरि?
यही नजदिकै हो, देखाइदिन्छु, आउनु त म देखाइदिन्छु, यहीँबाट देखिहाल्छ नि। ऊ त्यो हेर्नु त पुरानो घर, त्यही घर हो।
के भयो? के हेरे त्यसरी?
यो दाइ यही गाउँमा बस्नुहुन्छ अरे क्या भाडामा, खै कसो घरमा पो?
भाडामा? अनि कसको घरमा बस्नुभयो? कुन घरमा?
ऊ त्यही पुरानो घर देख्नु भएन, ऊ त्यही।
लु यो घर त हाम्रो हो त, कसरी दियो तिमीलाई भाडामा? कसले दियो?
तपाईँको घर, त्यो घरको घरबेटी हामी पहिचान्दैन। होचो होचो चुसो चुसो दारू पालेको बहुत मनकारी दाजु हुनुहुन्छ, कसरी तपाईँको घर हो त्यो?
आफै बल्छी दादाले हाम्रो घर सोध्दै नसोधिकन भाडामा दिनुभएको।
यो डाँकालाई त मैले जानेको छु।
ल भन बल्छी, अब त हामीलाई के कति सरसहयोग गर्न सक्छस् त?
अब सर सहयोग होइन त? सबैभन्दा पहिला चाहिँ नि तपाईँहरूले पैसा ल्याएको समय तालिका सुनौ है।
ल।
2075 साल वैशाख 15 गते ल्याएको पैसा 15,555 रुपियाँ, राइट?
हो बल्छी बाबु हो। अब मास्टरको असिस्टेन्ट तिमी नै हो क्यारे। अब हामीलाई कति ब्याज छुट गरिदिने कति ब्याज लिने भन्ने कुरो त तिम्रै हातमा छ।
कति पर्सेन्ट ब्याज छुट गर्ने रे? के भने?
दुई दुई वर्ष, दुई दुई वर्ष अर्काको पैसा ल्याएर चलाउने, त्यसपछि अहिले चाहिँ तिर्ने बेला चाहिँ नि कति पर्सेन्ट ब्याज छुट गर्ने भनेर लात लाग्दैन? हँ, ब्याज छुट गरेर बस्ने मान्छे हो म? के कुरा गरेको? म ब्याज स्याज छुट गर्ने होइन, म चाहिँ नि साउनै छुट गरिदिन्छु। अहिलेसम्मको हिसाब कट्याङ कुटुङ यताउता केही तिर्नु परेन। त्यो साउको पनि 15,000 तिर्नु परेन, 555 मात्रै तिरे भयो। ल।
ओहो मेरो बल्छी बाबु के खाने हो त अब? तेरो मुखमा मात्रै टेप लागेर पुगेन होइन त? मलाई ज्यानमा पनि टेप लगाउन बाध्य बनाइछ होइन तैँले? बाबु किस्ने, ल अब गाडी हुइका।
हजुर मास्टर साहब। हस् सर।
अब देख्छस् तैँले बाबुको बिहे।
अँ दाइ भन्नुहोस् त। हजुर दाइ, यहाँ एकजना मान्छेलाई यसो मास्टर साहबले घुमाउनु भनेर म घुमाउँदैछु दाइ, म छतमा राखेर।
ए भाइ, यहाँ मेरो गाला चिल्ली चिल्ली गरिदियो लौडो।
चिल्ले छेरे नि कागले छेरे नि छोडिदिनु, अहिले मास्टर साहबले पुछिदिनुहुन्छ अहिले, बस चुप लाएर बस्नु।
खै त यो ट्याक्सी त आएन त, कतै यो किस्नेले गुल्टाइदिनु त गुल्टाइदिएन ट्याक्सी सहित मान्छेलाई। ए आयो आयो, यो बच्चालाई यति नगरी त तँलाई डाका, तँलाई यति नगरिकन त कहाँ हुन्थ्यो र? अर्काले कति दुःख गरेर कमाएको पैसा तैँले छोडिदिने। ल किस्ने बाबु आइज, खोल्ने बाबु त्यो। तँलाई डाका, तँलाई डाका, मजाले कसिएछ नि त केटोलाई, कसिन नि। तँलाई डाका। ल छे छे छे, के हो यो फेरि सेतै?
के हो यो रे मर्न नसकेको मास्टर माथि चिल्ले छेडिदिएको।
राइट ठाउँमा छेरेछ। ल तँलाई अर्काको पैसा उडाउने तैँले। ल बुढीले फोन गरे फेरि यस्तो। अँ बुढी भन त।
बुढा तिमी एकचोटि घरमा आऊ त, गाउँभरिका सबै मान्छेहरू मलाई फुल दिन भनेर आएका छन्।
ए ल ल ल ल म आइहालेँ ल, एकैछिन है त। ए किन्नु भयो, ए खोल्दै गर है, म यहाँ घरमा सानो काम पऱ्यो कि आइहाल्छु है।
हुन्छ राजु मास्टर।
चुप लाएर बस्नु।
ल मास्टरनीको दिदीबहिनीलाई धेरै धेरै धन्यवाद।
ल मास्टरनी नानी, तिम्रो बहिनी यानि कि मास्टरजीको सालीलाई नि धेरै धेरै धन्यवाद छ है।
हामीले तिर्न पर्ने त्यत्रो साउ ब्याज सबै मिना गरिदिनु भयो।
खासमा भिनाजु मलाई त बल्छीले
किस्ने बखते कस्तो ने ते खाले नाम होला त। हेर हेट, यतातिर हेर्दै गयो अनि तिम्रो त्यो भिनाजुको अनुहार सम्झिन्छु क्या झलक्क। मलाई त र न न न न रिसेर प्वाच्च दिउँ जस्तो लाग्छ।
किन त्यस्तो भन्नु आएको नि मेरो भिनाजुलाई?
मेरो भेनाजुलाई, तिम्रो भेनाजु मात्रै हो, मार्न लागेको छ नि, मार्न लागेको। अनि के भएको के त्यो मास्टरले के भएको? यहाँ हेर त लिस्ट हो, ए योसँग यति लिन, योसँग यति लिन, योसँग यति लिन, पैसो त भयो भयो ल, सामान पनि रे ल। यहाँ हेर नि, यहाँ माने पैँचो लगेको एक पाथी धान, छि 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 छि, एक पाथी धान पनि यसरी लेखेर उठाउन लाउने हो त। यहाँ पाङ्ग्रे 3 माना चामल थुक्क। होइन तिम्रो भिनाजुलाई मर्नु पर्दैन? जन्मिँदाखेरि नाङ्गै आएको नाङ्गै जाने हो, कस्तो लोभ गरेको क्या।
आहा, कति राम्रो सोच बल्छी दाइ तपाईँको। बरु भिनाजुलाई भनेर सबै मिना गरिदिनुपर्छ क्या हो।
सबै मिना।
मैले त मिना गरिदिने कि मात्रै भनेको थिएँ, उसले त सबैजनालाई मिनै गरिदिएछ। अनि त्यही खुसियालीमा उहाँहरू सबैजनाले यो फुलको गुच्छा ल्याउनु भएको रहेछ।
हे भगवान, यत्रजनालाई दिएको सौभ्य।
भिनाजु चिसो लाग्ला।
चुप लाग तिमी।
हस्।
त्यो खबटे कहाँ छ? त्यो माछाको कत्लेलाई जिन्दगीभर मेरो घरमा काम नदिने घोषणा गरेँ मैले।
ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
बाबु बल्छी, ए बाबु बल्छी।
हजुर हजुर।
अरे तँलाई मास्टरले कामबाट निकाल्नु र म बिरामी हुनु एकैचोटि पर्यो, गाह्रो भयो होला बाबु।
अरे
यो औषधि किनेर ल्याइदे त।
यसो हुन्छ।
आमा पकाए।
के हो यो? के को लिस्ट हो यो? बुझ्दिनँ म फेरि। अनि यो लिस्टमा औषधि चाहिँ कसले लेखिदियो आमा?
त्यो तल रामकृष्ण दाईको छोरो।
ए त्यो डाक्टर हरिदाई। अँ
हो, त्यो हरिदाई। हिजो म यस्तो बिरामी देखेर त्यो डिग्री लाएर यता यता चेक गरेर अनि यो औषधि लेखिदिएको, यो ल्याएर खानु है भन्थे। मैले त एकदम दम बढेर एकदम गाह्रो भइसक्यो। जानु बाबु, त्यो औषधि छिटो लिएर आन। म त मर्छु क्या।
अब यत्रो विधि औषधि मैले के को पैसा ल्याउनु, कहाँको पैसा ल्याउनु? ल ल ल म ल्याउँछु, पिर नगर।
छिटो आइज नि बाबु।
बाबा खोइ?
बाबा, बाबा यहाँ आउनु न, तपाईँलाई खोज्न मान्छे आछन्।
के हो?
हस्पिटलको बिल। आमा एकदम बिरामी भयो नि क्या, यो पैसै पाइनँ क्या मैले। यो 500 रुपियाँ दिनु औषधि किन्नलाई।
के गर्नु त मैले? छैन मसँग पैसा यहाँ राख्न दिएछस्? कुकुरलाई हड्डी दिँदा फिर्ता आउँछ? गयो हुन्छ।
औषधि किन्नु
जा भने सुन्दैनस्?
पोको फेरि किन यहाँ राखे?
मास्टर, ए मास्टर साहब,
के भयो फेरि?
सानो काम थियो।
भित्रै आए भइहाल्यो नि।
आमा बिरामी भयो क्या, आमा बिरामी भयो, अलिकति पैसा होला त 500 रुपियाँ
छैन पैसा सैसा। कहिले आमा बिरामी भयो भनेछ, कहिले के भनेछ, बहाना पारेछ, पैसा मागेछ, अरू केही पनि होइन, सबै खाइ मात्र लागेको। अनि जति बेला जिते पैसा मागे, छैन पैसा।
साँच्ची हो, यी औषधिको लिस्ट लिएर आइरहेको छु।
कहाँबाट बाटोबाट टिपेर लिएर आएर लिस्टो सिस्टो।
दिदी साँच्चैको बिरामी पो हुनुहुन्छ कि आमा?
चुप! त किन बाँकी बाँकी फेरि? त किन बाँकी बाँकी? जति बेला बहाना बनाएको छ, बहाना बनाएको छ।
कस्तो भयो?
गाह्रो भएछ बाबु, औषधि ल्याइस्, खै खाउँ।
औषधि त
औषधि ल्याइनस्।
औषधि किन्ने पैसै भएन। गाउँतिर सबैजनासँग हार गुहार गरेको कसैले पत्याएन। तिमी पिर नगर आमा, म अब आफै काम गर्छु अनि बेलुकासम्म जसरी भए नि औषधि किनेर ल्याउँछु। पेट लाम्टा नै धन्दै चुटेन हौ। होइन, 2-4 वर्षै भयो क्या यो बाँझ बारी चाहिँ नि बाँझो राखेको, कस्तो साह्रो है। पैसो
उतै गएर माग न, दाइ उतै छन्।
ल ल ल।
के अचम्म, काम गर्न पाछन् पैसो चाहिएछ।
बस्दै काका।
थाहा छ, थाहा छ मलाई, तैँले पैसा मागेको होइनस्? ल
जम्मा 50 रुपियाँ।
जाब एउटा सुर्की खनेको कति दिनु त, त्यति नै हो।
हुन्छ, ठिकै छ।
ओइ, के त्यो केटाकेटी पारा गरेको? अलि राम्ररी हान्न।
हान्दै त छु त। मार्साब।
के भयो? भित्र आइज, भित्रै।
सुन्नु न, मार्साब कहाँ जानुभयो होला नि?
किन चाहियो मार्साब?
नचर्किनु न, नचर्किनु न। मैले कतिजनाको मेलामा यताउता गएर हेर्नु त यी 150 20 70 चाहिँ कमाएँ। 500 रुपियाँको त्यो औषधि ल्याउँ भने कहिले पुगेन के, 300 कति पऱ्यो भन्दा 30 रुपियाँ त्यो थपिदिनै पऱ्यो क्या। यति चाहिँ ल न, दया गरिदिनुहोस्। आमा साह्रै नै छ क्या उता सिकिस्ते।
बुढो, ओ बुढो, यहाँ बल्छीलाई 330 रुपियाँ चाहियो रे।
के भयो? ए
नरिसाउनु मार्साब।
यसलाई अझै 330 रुपियाँ चाहियो।
ल्याउनु न, यति जम्मा 170 भयो। ए ठेला उठ्ने गरेर काम गरेँ।
तैँले हातमा ठेला उठ्ने गरेर 170 कमाइस्
हजुर।
होइन त?
के गरेको यो? हातमा ठेला उठी उठी कमाएको पैसा आगोमा हालिदिने?
हो, तैँले जाबो 170 को लागि आफ्नो हात आगोमा हाल्न पनि पछि परिनस्। तर एक फेरि सम्झी त, हाम्रो तैँले कति पैसा उडाइदिएछस्, कति मिना गरिदिएछस्, कति आनन्दले छोडिदिउ भनेछस्। त्यही भएर उडाउन जति सजिलो छ नि बल्छी, कमाउन त्योभन्दा लाखौँ गुणा गाह्रो छ। तैँले जाबो 170 कमाउनलाई त यति ठेला उठाइस् भने एक फेर सम्झी त, 1000 कमाउन कति गाह्रो छ, अनि लाख करोड कमाउनु र बचत गर्नु धेरै ठुलो कुरा हो, केटकेटीको खेल होइन। विचार गर।
सबु, तैँले पनि यो पाठबाट सिक्नुपर्ने कुरा, तिमीहरू जतिको उमेरका केटाकेटीहरूले आफ्नो बाबुआमाको सम्पत्ति कपासको बुवासरी उडाइरहेछौ, तर ती छोराछोरीले कहिले पनि सोच्दैनन् बल्छीले जस्तो दुःख गर्नु पर्यो भनेदेखि कति गाह्रो हुन्छ भनेर।
ए तेरिका मार्साब, यो कराउने के के गर्ने हो पछि गर्नुहोस् न। मेरो आमा सुतिरहेको छिन् के घरमा औषधि खान नपाएर। यो 170 छ, 330 थपेर 500 पुर्याइदिनुहोस् न, म औषधि किनेर आमालाई पुऱ्याइहाल्छु। मार्साब
ल अब हात जोड्नु पर्दैन र 500 पुऱ्याउनु पनि पर्दैन। तेरी आमालाई हामीले औषधि किनेर खुवाइहरी ऊ हाम्रै घरमा ल्याएर सुताएको छौँ।
आमा,
आज मास्टरको घरमा औषधि किन्ने पैसा नभइदिएको भए मलाई भेट्दिनस् होला बाबु तैँले।
तिमी पिर नगर आमा, अबदेखि म पनि बचत गर्छु।
कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।